मा बसेर विगत जीवनका दिनहरूको लेखाजोखा गरिरहेका अनिरुद्र पाण्डे आफ्नो आँगनमा अटाई नअटाई मान्छे जम्मा भएको देखेर अचम्ममा परे। आकल झुक्कल मात्रै उनको घरतिर आउने मान्छे किन यसरी जम्मा भए बुझ्न सकेनन्। 75 भन्दा बढी हिउँद वर्षाको धपेडीमा परेर चाउरिएको शरीर लिएर आफ्नी बुढीसँग एकाङ्की जीवन बिताइरहेका पाण्डेलाई देशभित्र के भइरहेछ अथवा संसारमा के कस्ता घटना घटिरहेका छन् कुनै सरोकार नभएझैँ गरी आफ्नो दैनिक गुजारा चलाउँदै आइरहेका छन्। सरल ढङ्गले उनको जीवन चलिरहेछ। अचानक यति धेरै गाउँलेहरू उनको आँगनमा जम्मा भए। निश्चय केही भएको हुनुपर्छ भन्ने अनुमान त उनले लगाएका हुन्, तैपनि सोध्ने चेष्टा गरेनन्। मानिसको भिड देखेर घरभित्रबाट बुढी पनि बाहिर निस्केर पिँढीमा बसिन्। कुरा के हो बुझ्न उत्सुक भए जस्तै भिडतिर यताउता टाउको घुमाउँदै हेर्दै थिइन्। एकछिन वातावरण स्तब्ध भयो। भिडबाट अलि पर पाको व्यक्ति अगाडि बढ्यो। पिँढीमा अनिरुद्रसँगै बस्यो र काँधमा हात राखेर भन्यो, हेर्नुहोस् काका, मानिसका जीवनमा कस्ता कस्ता दुःख आइलाग्छन्, सब सहनुपर्छ। कसैले नसोचेको कुरा भयो काका, के गर्ने? अनिरुद्र अचम्मित भए, कुरो बुझेनन्। आँगनभरिका मान्छेका अनुहार मलिन देखिन्थे। उनको अनुहारले स्पष्टीकरण चाहिरहेको देखिन्थ्यो। पहिलेकै व्यक्तिले भने, धैर्य गर्नुहोस् काका, तपाईँको छोरा घनश्यामलाई इराकमा आतंककारीहरूले अपहरण गरी बन्धक बनाएछन्। आज रेडियोमा समाचार दियो, टिभीमा त पासपोर्ट हातमा लिएको घनश्यामलाई नै देखायो काका। त्यही खबर पनि सुनाऊ, तपाईँको दुःखमा सामेल पनि हौँ भनेर आएका हौँ हामी। उनको कुरा सुनेर नजिकै बसेकी बुढी मेरो छोरा भन्दै रुन थालिन् र बेहोस भइन्। केही स्वास्नी मानिस उनको हेरविचार गर्न लागे, तर अनिरुद्रको अनुहारमा कुनै परिवर्तन आएन। निर्विकार भावले आँगनमा थुप्रिएका र आफ्नी पत्नीको सेवामा संलग्न मानिसहरूलाई निरीक्षण गरिरहे। बुढीलाई होस आएपछि बिस्तार बिस्तार एक एक गरी आँगनमा मानिस पातलिँदै गए र आखिरमा बुढाबुढी मात्र बाँकी रहे। धेरै बेर पिँढीमा बसेर सुख दुःखका वार्तालापद्वारा एक अर्कालाई सान्त्वना दिइरहे। उनीहरूसँग सुन्नलाई रेडियो र हेर्नलाई टेलिभिजन थिएन। पोहोर साल बुढी बिरामी परेर धन्नै खुस्केकी थिए। त्यस्तो बेला पनि गाउँले यसरी जम्मा भएका थिएनन्। तर अहिले 10-12 दिनसम्म मानिसका साना ठुला समूह आउँदै नाना प्रकारका कुरा गर्दै नयाँ नयाँ प्रसङ्ग बताउँदै गए। बुढाले कति कुरा बुझे कति बुझेनन्, तैपनि बुढाले कुनै प्रतिक्रिया देखाएनन्। केही दिनपछि अचानक बाढी आए जस्तै मानिसको भिड अनिरुद्रको घरमा आइपुग्यो। नाना थरीका मान्छे, परिचित गाउँले छिमेकीहरूभन्दा अपरिचित मानिसहरू त्यस भिडमा देखिन्थे। ठूला ठूला क्यामेरा र भिडियो क्यामेरा बोकेका फोटोग्राफरहरू, फोटो खिच्न उज्यालो बनाउन बत्ती बोकेका लाइटम्यानहरू र विभिन्न सञ्चार माध्यमका नाम लेखिएका माइक्रोफोन बोकेका रिपोर्टरलाई देख्दा ठुलै अनिष्ट भए जस्तो लाग्यो अनिरुद्रलाई। फोटोग्राफर आउने बित्तिकै क्लिक क्ल्याक झिलिक्क गर्दा आकाशमा बिजुली चम्के जस्तो भयो त्यहाँको वातावरण। आफ्नो घरमा त्यति धेरै मानिस जम्मा भएकोमा अचम्म मान्दै बुढी पनि पिँढीमा आइपुगिन्। एउटा रिपोर्टरले हातको माइक बुढाको मुख नजिकै पुर्याएर सोध्यो, बुबा, इराकमा आतंककारीद्वारा छोरो मारिएको खबर सुन्दा पहिलो पटक कस्तो अनुभव गर्नुभयो? आफ्नो प्रतिक्रिया बताइदिनुहुन्छ कि? यस्तो पनि प्रश्न हुन्छ? बुढासँग न रेडियो छ न टिभी। पहिलो पटक यही प्रश्नद्वारा छोरो मारिएको थाहा पाउँदैछन्। प्रश्न सुनेर कङ्कला शब्दमा रुँदै बुढी बेहोस भइन् भने बुढा स्तब्ध भए। उनका आँखा एक तमासका देखिए र आकाशतिर शून्यतामा हेर्न थाले। छोरो किन इराक पुग्यो? कसरी र कसले उसलाई इराक पुर्यायो? अरब जान्छु भनेर गएको घनश्याम कुन परिस्थितिमा इराक पुग्न बाध्य भयो? छोरो विदेशिएपछि बुढाबुढीले कसरी जीवनयापन गरिरहे? विगत 1-1.5 वर्षको अवधिभर छोरो कहाँ के गर्दैछ, कुनै चिठी पत्र नआउँदा बुढाबुढीको अवस्था कस्तो भयो, कसैले यसको सोधखोज गर्न भ्याएनन्। अहिले छोरो मर्दाको पहिलो अनुभव सोध्दैछन् मान्छेहरू। मानौ ठुलै पुरुषार्थ गरेको छ छोरोले। बेहोस भएर लडेकी बुढीलाई हेर्दा हेर्दै उनको आँखा अगाडि विगत जीवनका अनेकन दृश्य आउन थाल्दछन्। आम नेपालीले भोग्नुपर्ने समस्यासँग जुझ्दै आइरहेको एउटा आम नेपाली नै हुन् अनिरुद्र पाण्डे।
उनका दुई भाइ छोरा थिए, गणपति र घनश्याम। गणपतिले पढ्ने अवसर पाएन, भारततिर लाग्यो र भारतीय फौजमा भर्ती भयो। भाइलाई जसरी भए पनि पढाउनु पर्छ, पढ्यो भने आफू जस्तै अर्काको निम्ति सैनिक बन्नुपर्ने बाध्यता त हुने छैन भनी भन्थ्यो र सक्दो पैसा पनि पठाउँथ्यो। गणपतिको इच्छा अनुसार घनश्यामलाई पढाउन थालियो। गाउँको माविबाट प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण गरेपछि उच्च अध्ययनका लागि सहर पठाइयो। घनश्यामसँगै विद्यालयमा पढ्ने केही विद्यार्थीहरू देशमा बदलिँदो राजनैतिक परिदृश्य अनुरूप जनयुद्धको नाममा भूमिगत भए भन्ने हल्ला गाउँभरि चल्यो। देशमा के हुन लाग्यो भन्ने चिन्ताले ग्रसित बुढाबुढीहरूको जीवन यथावत रूपमा चलिरहेको थियो। एक दिन आफूलाई घनश्यामको साथी बताउने दुईजना युवाहरू आएर अनिरुद्रसँग तपाईँका दुई भाइ छोरा छन्, एउटा अर्काको देशको निम्ति लड्दैछ, केका लागि? मात्र केही रुपैयाँका लागि? त्यसैले उसलाई झिकाउनुहोस् र हाम्रो जनयुद्धमा सामेल गराई सहयोग गर्नुहोस्। हामी त देश र जनताका लागि लड्दैछौँ, यो लडाईँमा हामीलाई सहयोग गर्नुहोस्, होइन भने घनश्यामलाई तुरुन्त बोलाउनुहोस्, नत्र हामी नै केही गर्नेछौँ। तपाईँको निर्णय सुन्न फेरि छिटै आउनेछौँ भनेर गए। अनिरुद्ध सोचमग्न भए। दुवै छोरालाई परिस्थितिबाट अवगत गराए। घनश्यामले प्रमाणपत्र तहको पढाइ पूरा गरेपछि परिवार नै भारत गएर बस्ने सल्लाह गरे। तर आपद विपद कहिल्यै एक्लै आउँदैन भनेझैँ अनिरुद्रको जीवनमा पनि दुर्भाग्य थपियो। अचानक एक दिन भारतीय फौजबाट आएको धागोले बाँधेको चिठीले कारगिलको लडाईँमा गणपतिको मृत्युको खबर ल्यायो। बुढा छानाबाट खसे जस्ता भए। के सोचेका थिए, के भयो, सब भत्ताभुङ्ग। छोराको मृत्युको खबरले बुढी मूर्छा परिन्, तर बुढाका आँखामा एक थोपा आँसु आएन। देशको हालत बिग्रँदै गयो। स्कुल क्याम्पस सधैँजसो बन्द हुन थाल्यो। पढेर के गर्ने? जागिर पाइँदैन, देशभित्र रोजगारी छैन, गाउँ फर्कियो भने जङ्गल पस्नु पर्ने डर। घनश्यामको अगाडि विकराल समस्या खडा भयो। धेरै सोच विचार गरेर विदेश जाने निर्णय गर्यो। विदेश गयो भने जीवन सुरक्षित रहने, काम पनि पाइने र दुई चार पैसा पनि कमाइने भएकाले बाबुआमालाई जबरजस्ती मनाएर कुवेततिर लागेको थियो घनश्याम। जेठो छोरोको लाससम्म पनि नपाएका बुढालाई कान्छो छोरालाई पनि विदेश पठाउने विचार थिएन। तर देशभित्रको आतंकित वातावरण र छोराको जिद्दीले पनि अनुमति दिन बाध्य हुनु परेको थियो। त्यही अनुमति दिएकै दिन उनलाई लागेको थियो कान्छो छोरो पनि मर्यो। बिदाईको दिन आमा चाहिँ छोराको निधारमा रातो टीका लगाइदिएपछि भक्कानो छाड्दै रोएकी थिइन्। त्यसबेला पनि बुढा बाबुका आँखा निर्विकार भावले शून्यतामा नियालिरहेका थिए। आज यति धेरै मानिस तामझामका साथमा उनीसँग सोधिरहेछन्, छोराको मृत्युको खबर सुन्दा कस्तो अनुभव भयो रे? छोराको लास ल्याउने सम्बन्धमा के विचार छ रे? कस्तो अचम्म, मानिस सोध्दैछन् छोराको मृत्युको अनुभव, लासको सम्बन्धमा विचार। खै के गर्नुपर्ने हो? उत्सव मनाउनु पर्ने हो वा ठुलै समारोह मनाएर शोक व्यक्त गर्नुपर्ने हो? आखिर विदेश, त्यो पनि सरकारले रोक लगाएको मुलुकमा पुगेर मारिएको छ। अनिरुद्रले बुझ्न सकेका छैनन्। छोरो अपहरणमा पर्यो भन्ने खबर सुनेको दिनदेखि आज मृत्युको खबर सुन्दाको दिनसम्म एक एक पल उनका लागि एक एक वर्ष जस्तै लामो लागेको थियो। प्रत्येक पल उनको दिमागमा अनेकन प्रश्नहरू उठिरहेका थिए। जेठो छोरो विदेश जान बाध्य भयो, कसैले प्रश्न उठाएनन्। किन विदेश जानु पर्यो आफ्नो देश छोडेर, कसैले सोधेनन्। कारगिलको युद्धमा छोरो मारियो, त्यो वज्रपात सह्यो, कसैले सोधपुछ गरेनन्। ऊ पनि त विदेशमै मारिएको थियो। कारगिलको हिउँले ढाकिएको गल्छीतिर कतै छोराको लास दबियो, कसैले किन खोजेनन्? माओवादीले छोरो देऊ भन्दा अहिले आँगनमा भेला भएको यो भिड कहाँ थियो? राम्रो उब्जाउ हुने खेत बेच्न खोज्दा किन कसैले के आपत परेर खेत बेच्न खोजिस् भन्नसम्म पनि भनेनन्। उल्टै सस्तोमा पाइने भयो भनी हानथाप गर्दै थिए यही भिडमा सम्मिलित मान्छेहरू। बुढालाई थाहा छ देशभित्रैको परिस्थिति सहज छैन। दिनौँ जसो हुने अपहरण, गिरफ्तारी, बेपत्ता, हत्या, हिंसा र विस्फोटनका घटनाले सम्पूर्ण देशलाई नै आतंकित बनाएको छ। यहाँ कसैले कहीँ आफूलाई पूर्ण सुरक्षित ठानेर निर्धक्क निदाउन सक्दैन।
कुन बेला कहाँ सरकारी दलाल वा सुराकीको नाममा माओवादीको सफायमा परिने हो वा आतंककारीको नाममा सरकारी कारवाहीमा परिने हो थाहा छैन। तल्ला घरे काइलाको छोरो घाँस काट्न जाँदा आफ्नै बारीका कान्ला नजिकै भएको विस्फोटनमा मर्यो। लास उठाउने मानिससम्म कोही भएन। उपल्लो गाउँको सोझो मास्टर सुरक्षा फौजको तथाकथित दोहोरो भिडन्तमा मारिए, शनाखत गर्ने मान्छेसम्म पाइएन रे। जसले जीवनभर गाउँलेहरूलाई सुख दुःखमा साथ दियो, जसले हजारौं बालकलाई शिक्षा दियो, ऊ त्यही गाउँमा अपरिचित र लावारिस ठहरियो। अस्ति भर्खर कक्षामा पढ्दै गरेका सयौं विद्यार्थी शिक्षकसहित अपहरणमा परे। छुटाउने प्रयास कसले गर्यो खै? माओवादी आक्रमण र सुरक्षा फौजको कारबाहीमा परेकाहरूको लास आफ्ना बाबुआमा कहाँ कति मात्रामा पुग्यो, कसले खोजी गर्यो खै? यहाँ मर्नेहरूको निम्ति संवेदनाका दुई शब्द मात्र पर्याप्त हुन्छ। उद्योग कलकारखाना, व्यापार व्यवसाय, स्कुल क्याम्पस सब ठप भए। सडक यातायात अवरुद्ध छन्। अनिरुद्रको मस्तिष्कभर यिनै प्रश्न उठिरहेछन् र सरकार, प्रहरी प्रशासन, सेना मूकदर्शक भएर बसेका देशमा कुन नागरिकले आफूलाई सुरक्षित र जीवित ठान्छ? आफूलाई मुर्दा र देशलाई मसान ठान्ने एक वृद्धलाई प्रश्न सोधिँदैछ, छोराको मृत्युको खबरको पहिलो प्रतिक्रिया। कस्तो विडम्बना।